बढी जोड दियौँ। जोड दिँदाखेरि 4 करोड 63 लाख अनि 208 रुपियाँ जम्मा भएको छ र कुलमा चाहिँ 9 करोड 56 लाख 3,702। यो लगभग हाम्रो लक्ष्य चाहिँ कार्य सम्पादन करारमा चाहिँ 7 करोडको थियो, 2 करोडै 2.5 करोडै बढी भएको छ। एक्सपेडाइट गऱ्यौँ र 520 जना समात्यौँ। त्यो टोटल चाहिँ 889 जना समातिएको छ। यसमा चाहिँ के हुँदो रहेछ भने यो अदालतमा हामीले समातेर ल्यायो मान्छे, त्यहाँ ल्याउँदाखेरि त्यो जरिमाना तिरिसकेको त्यस्तो हुने के, त्यो भएर हाम्रो त्यो कहिलेकाहीँ मेहनत पनि खेर गएको छ। अहिले अदालतबाट यो साउनपछि हामीलाई अपडेटेड लिस्ट चाहिँ दिन्छु भन्नुभएको छ। त्यो भइसकेपछि हामी यसमा अझ राम्रो चाहिँ हामीले गर्छौँ। अनि वन पैदावारमा पनि 3,67,912 को समात्या छ। त्यसमा अघिल्लोमा 1.13, पछिल्लोमा 2.54 को समात्या छ पछिल्लो 3 महिनामा। अनि यो नदीजन्य पदार्थको 12,45,000 समात्या छ अघिल्लो 9 महिनामा, पछिल्लो 3 महिनामा 3,40,000 को समात्या छ। अनि कुल चाहिँ 15,85,000 को समात्या छ। अनि यहाँ के रहेछ भने अलिकति जरिमाना चाहिँ कम छ यो जिल्लामा। अस्ति हामीले यता जिल्ला समन्वयमा नि कुरा गऱ्यौँ, जस्तो नवलपरासीतिर म हुँदाखेरि त्यहाँ 15,000 ट्र्याक्टरको, 25,000 चाहिँ टिप्परको, 40,000 स्काभेटरको थियो भने यहाँ चाहिँ पालिकाले एकदमै कम जरिमाना राखेको हुनाले हामीले धेरै समाउँदाखेरि पनि थोरै देखिने भएको छ। त्यसलाई चाहिँ अब परिमार्जन गरिदिनु होला तपाईँहरूले। अब अलिकति मान्छे डराउने किसिमको त हुनु पऱ्यो नि त। अब एउटा ट्र्याक्टर समात्यो, जम्मा 5,000 जरिमाना गरिदिएपछि त फेरि चोर्छ भन्ने भएको छ। त्यसलाई पनि त्यहाँ ध्यान आकर्षण गराएको छौँ हामीले र उहाँहरूले बढाउँछौँ, हामी बढाएर गर्छौँ भन्नुभएको छ। र अहिले यो विभिन्न लागु औषधहरू हाम्रोमा के देखियो त भन्दा गाँजा देखियो 33 किलो, ब्राउन सुगर 3.89 ग्राम अघिल्लोमा, नाइट्रोबेट 3258 पिस, अनि सिम्प्लेक्स भन्ने हुँदो रहेछ 363 क्याप्सुल, स्प्लेन होइन, यो लगायतको छ भने पछिल्लो समयमा हामीले गाँजा मात्रै 573 केजी समात्यौँ है, ठुलो मात्रामा समातियो। ब्राउन सुगर 137 ग्राम समातियो। त्यसै गरी नाइट्रोबेट ट्याब्लेट 282 पिस, स्प्लेन भन्ने एउटा ऊ हुँदो रहेछ। त्यस्तो किसिमले हामीले लागु औषधहरूमा पनि अलिकति बढी नै प्रगति भएको छ पछिल्लो समयमा है, यो कुलमा चाहिँ हो यो। र साइबर क्राइम सम्बन्धी पनि विभिन्न निवेदनहरू आएको छ। साइबर क्राइमको अलि बढ्दो नै देखिन्छ र अनुचित लेनदेनमा पनि अब यो विभिन्न निवेदनहरू लिएर छलफल गराइदिएर यो अघिल्लोमा चाहिँ 23 बिघा पछि अनि मेलमिलाप भएको रकम 23 करोडको भएको छ भने पछिल्लोमा चाहिँ 1 बिघा समथिङ कट्ठा होइन र 1 करोड 25 लाख कतिको भएको छ। र टोटलमा चाहिँ 25 बिघा जग्गा र 24 करोडको चाहिँ मेलमिलाप भएको छ अनुचित लेनदेनमा पनि। यसले लगभग अब मान्छेलाई न्याय नै मिलेको छ भन्ने हामीले अनुभूति गरेका छौँ। र यसमा चाहिँ हामीलाई समस्या के छ भने ऊ पर्छ कि त्यो के भन्छ निषेधाज्ञा पर्ने, निषेधाज्ञा परिसकेपछि हामीले फेरि हेर्न नमिल्ने त्यो भएको छ, समस्या भएको छ। फेरि पनि यो अनुचित लेनदेनको समस्या यो जिल्लामा रहेको देखिन्छ र त्यसमा प्रहरीलाई जुन अहिले कार्यादेश दिएको छ त्यो अनुसार चाहिँ प्रहरीले इमान्दारीपूर्वक प्रयास गरेको छ र मान्छेको चाहिँ साँच्चीकै समस्यालाई चाहिँ समाधान गर्ने प्रयास हामीले गरिदिएका छौँ। र नागरिक सुनवाई कार्यक्रमहरू, अल्पसङ्ख्यकसँग प्रहरी कार्यक्रमहरूलाई कन्टिन्यू गरिएको छ। अनि त्यसपछि आएर चाहिँ यो ट्राफिक कारबाही राजस्वका कुराहरूमा पनि 1 करोड 65 लाख थियो भने 9 महिनामा, अनि 3 महिनामा चाहिँ यो 65 लाख छ। कारबाही सङ्ख्या टोटल चाहिँ 2 करोड 30 लाख भएको छ। अब यसमा पनि धारणा के छ भने मान्छेको ट्राफिकले राजस्व मात्रै उठाउनलाई काम गर्छ भन्ने छ, त्यो होइन। त्यो चाहिँ के भन्छ भने हामीले चाहिँ के अरे सेभ लाइफ भन्छौँ नि, सेभ भनेको स्पिड म्यानेजमेन्ट गर्नुपर्छ प्रहरीले हो। अनि अर्को कुरा चाहिँ भी भनेको भेहिकल सेफ्टी स्ट्यान्डर्ड भन्छ, गाडी राम्रो हुनुपर्छ। आई भनेको चाहिँ के अरे एल भनेको लिडरसिप अन रोड सेफ्टी, यो एउटाले मात्रै गरेर हुँदैन, सबैले नेतृत्व लिनुपर्छ। आई भनेको इन्फ्रास्ट्रक्चर डिजाइन र डेभलपमेन्ट, बाटो राम्रो हुनुपर्छ। त्यसपछि भेहिकलको कुरा आयो। ई भनेको enforcement of traffic law, traffic rule regulation. ए त्यो ऊ गर न भाइ तिमीले।
त्यो पछि कल ब्याक गर्नुहुन्छ भनिदेऊ कि, नत्र फेरि कल गरे गरे गर्नुहुन्छ त, उठाएर पछि कल ब्याक गर्नुहुन्छ, कार्यक्रममा हुनुहुन्छ भनिदेऊ न। अनि कुलमा चाहिँ त्यति भएको छ। र त्यसपछि घरेलु मदिरा पनि अघिल्लो 9 महिनामा 1365 लिटर थियो भने पछिल्लो 3 महिनामा 1852 लिटर गरेको छ। अनि कार्यक्रमहरू पनि हामीले अन्तर्क्रिया कार्यक्रम विभिन्न नागरिक समुदायसँग भेटेर अन्तर्क्रिया गरेका छौँ। त्यसले चाहिँ नागरिक र प्रहरी बिचको चाहिँ के भन्छ एउटा चाहिँ ऱ्यापोर्ट बिल्डिङ पनि गर्छ। त्यो हिसाबले हामीले 43वटा कार्यक्रम गरेको छ। त्यो अघिल्लो 9 महिनामा 20वटा भएको थियो, पछिल्लो 3 महिनामा 23वटा कार्यक्रम हामीले गरेका छौँ। अनि यो मोटरसाइकल हराउने प्रवृत्ति यहाँ चाहिँ देखिएको छ। त्यसमा हामीले भारतमा समेत गएर मोटरसाइकलहरू फेला पारेर ल्याएर यहाँ बुझाइदिएका छौँ। त्यसमा चाहिँ 53वटा मोटरसाइकल हामीले बुझाइदिएका छौँ मान्छेहरूलाई भेट्टाइदिएर, अरू पनि बाँकी छ। अनि यो मोबाइलहरू फेला पारेर पनि हामीले चाहिँ बुझाइदिएका छौँ, 279वटा बुझाइदिएका छ। त्यसपछि हराएको मानिसहरू यसलाई पनि हामी तीव्रताका साथ हामीले काम गऱ्यौँ। त्यसमा चाहिँ अघिल्लोमा चाहिँ 188 थियो भने पछिल्लोमा 169 गरेर 357जना मान्छे हामीले फेला पारिदिएका छौँ। यो खास गरी बालिकाहरूको बाल विवाह यो समस्या छ है यो जिल्लामा, तपाईँहरूले पनि ख्याल गर्नुहोस्। बाल विवाह एउटा चाहिँ जबरजस्ती गराउने बाल विवाह पनि छ, अर्को चाहिँ आफू खुसी नै बाल विवाह गरिदिन्छ बालिकाहरूले, त्यो छ। त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई रोक्नको लागि पनि धेरै प्रयास प्रहरीले गरेको छ। त्यसमा 357जना बालिकाहरूलाई भेट्टाएर खोजिदिएर ल्याएर चाहिँ हामीले बुझाइदिएका छौँ। अनि यो स्वामित्व नखुलेको यो बेवारिसे मोटरसाइकल चाहिँ 202 थान बिक्री भएर 24,24,000 राजस्व सङ्कलन भएको छ। नेपाल सरकारको राजस्व खातामा यो पैसा सङ्कलन भएको छ। त्यसपछि महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र छ, यसलाई दलित सेल पनि यसैमा पर्छ र हामीले यसमा धेरै सङ्ख्यामा चाहिँ निवेदनहरू आउँछ हैन। 1772वटा निवेदन आएर 1473वटा फर्स्योट भइसक्यो, 279वटा छलफलकै क्रममा छ। र त्यसरी चाहिँ घरभित्रका झगडाहरू खास गरी हामीले हेर्छौँ यसमा। अनि अर्को चाहिँ ठाडो निवेदनको रूपमा चाहिँ खास गरी छिमेकीसँगको झगडाहरू आउँछ यो, त्यसमा पनि 2806वटा चाहिँ ठाडो निवेदन आउँछ। भनेपछि यो कुरालाई हाम्रो डिआइजी साहबबाट चाहिँ ध्यानाकर्षण भयो। भइसकेपछि यसलाई चाहिँ एउटा गृह व्यवस्थापन तालिम भनेर हामीले यहाँ बेङ्गा शिवपुरमा हामीले गऱ्यौँ गृह व्यवस्थापन तालिम। त्यहाँ चाहिँ मुसहरी टोलमा हामीले गरेका थियौँ। त्यहाँ त्यो महिलाहरू हुनुहुन्थ्यो धेरैजसो, पुरुषहरू हुनुहुन्थ्यो केही, र उहाँहरूले चाहिँ यो कुरा हामीलाई पहिल्यै सिकाइदिनु पर्थ्यो। अब हामीले चाहिँ घरभित्र कसरी व्यवहार गर्ने, छिमेकीसँग कसरी व्यवहार गर्ने, हामी धेरै कुरा सिक्यौँ। दुई दिनको तालिम थियो। त्यहाँ हाम्रै प्रहरी अधिकृतहरूले त्यहाँ तालिम गराउनु भएको थियो। त्यसरी पनि हामीले इन्टरभेन्सन गरेका छौँ त्यो छिमेकीसँग, र किनभने यसले देखियो नि त घरमा कति झगडा हुँदो रहेछ, छिमेकीसँग कति झगडा हुँदो रहेछ भन्ने देखियो। र यो समुदाय प्रहरी यो सामुदायिक गतिविधिहरू हामीले गरेका छौँ। त्यसमा चाहिँ 500 टोटल चाहिँ 2122वटा कार्यक्रम गरिएको छ वर्षभरिमा। यसको खास बजेट हुँदैन, के पनि बजेट आउँदैन हामीलाई, तर हामीले चाहिँ समुदायमा गएर जनचेतनाहरू फैलाउने विभिन्न विषयमा, लागु औषधदेखि लिएर मदिरादेखि लिएर घर झगडा नगर्ने कुराहरूदेखि लिएर मानव बेचबिखन, साइबर क्राइम अनि ठगीहरू, यस्ता विभिन्न कुराहरूको हामी विपदबाट बच्ने, सर्पदंशबाट बच्ने, जङ्गली च्याउ नखाने, बच्चा डुबे त्यो पनि बच्चाको कसरी केयर गर्ने लगायतका जे जे समस्या देखिन्छन् त्यसमा हामीले गर्ने गरेका छौँ। र सीसीटिभी जडान पनि 74वटा नयाँ जडान, 62वटा मर्मत गरिएको छ। र बजारमा धेरैजसो ठाउँमा चाहिँ सीसी क्यामेराहरू अहिले छ। बिग्रिने बित्तिकै हामी फेरि विभिन्न दाता होइन, नगरपालिकाले हामीलाई सहयोग गर्छ, प्रदेशले हामीलाई सहयोग गर्छ। त्यसरी हामीले नगरपालिकाहरू वडाहरूसँग मिलेर हामीले काम गरिरहेछौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसै सवारी दुर्घटनामा पनि अघिल्लोमा 57, पछिल्लोमा 16 गरेर 73जनाको चाहिँ मृत्यु भएको देखिन्छ र 405जना चाहिँ घाइते, गम्भीर घाइते र सामान्य घाइते 1320जना हुन्छ। यो सडक दुर्घटना पनि यो जिल्लाको एउटा ठुलो समस्याको रूपमा रहेको छ। अब यसलाई पनि अहिले हामीले आरएससिसी लगायतका एलआरपी एसआरपीहरूमा पनि हामी हेर्छौँ, गस्ती पेट्रोलिङहरूले हेर्छ। हेर्दाखेरि यो हेलमेट नलगाउने आउनु, हेलमेट नलगाउने अनि 3जना चढ्ने, मापसे गरेर चाहिँ ड्राइभ गर्ने, लापसे गरेर ड्राइभ गर्ने लगायतका चाहिँ कुराहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। र अनि अर्को चाहिँ टिप्परले चाहिँ बढी त्यो ढालाभन्दा माथि राखेर चाहिँ गिटी बालुवाहरू बोक्ने, अनि नछोपिकन बोक्ने, अनि पानी चुहाउँदै बोक्ने लगायतका समस्याहरू देखिएका छन्। त्यसमा पनि हामीले अब टिप्पर व्यवसायीलाई पनि हामीले बोलाएका छौँ र त्यसमा हामीले ढालाहरू काट्न लगाउँछौँ, बढी भएको ढालाहरू हामी काट्न लगाउँछौँ भने अनि त्यसपछि यो ढालाभन्दा माथि बोक्नेहरूलाई पनि हामी त्यसमा कारवाही गर्छौँ। किनभने त्यो वेटभन्दा बढी बोक्दाखेरि त्यसको ब्रेकहरूले काम नगर्ने अनि बाटोमा चाहिँ त्यो सामानहरू पोखिएर मोटरसाइकलहरू लड्केर दुर्घटना हुने लगायतका कुराहरू भएको छ। त्यो हिसाबले हामी यसमा पनि व्यापक काम गरिरहेका छौँ। अहिले नयाँ इन्सपेक्टर साहब पनि आउनु भएको छ ट्राफिकमा, उहाँ पनि एकदमै एक्टिभ हुनुहुन्छ, उहाँले पनि राम्रोसँग काम गरिरहनु भएको छ। अनि जनकपुर भन्सारको राजस्वलाई हेर्दाखेरि अघिल्लो 9 महिनामा चाहिँ 22 करोड 61 लाख भन्सारमा सङ्कलन भएको देखिन्छ भने पछिल्लोमा चाहिँ हामी के गर्यौँ भने सामान समाउन एकदम व्यापक गऱ्यौँ। त्यो गरिसकेपछि पछिल्लो 3 महिनामै 28 करोड 25 लाख रुपियाँ राजस्व सङ्कलन भएको देखिन्छ भन्सारमा। यो चाहिँ इम्प्याक्ट हो, यताको इम्प्याक्ट उता परेको हो। र टोटल चाहिँ 51 करोडको चाहिँ यो भन्सार लक्ष्य भएकोमा 50 करोड भनेको 98 पोइन्ट कति समथिङ पर्सेन्ट चाहिँ कलेक्सन गरेको छ। यो चाहिँ पोहोर सालको भन्दा एकदमै उच्च हिसाबले चाहिँ राजस्व सङ्कलन भएको छ र भन्सार कर्मचारीहरू पनि खुसी हुनुभएको छ कि प्रहरी को सहयोगले हाम्रो यो लक्ष्य प्राप्त हुनमा चाहिँ हामी सफल भयौँ भन्नुभएको छ। 98.44%, 44% चाहिँ अब लक्ष्यको त्यति चाहिँ राजस्व सङ्कलन भएको छ। अब यही किसिमले हुन सकेको भए चाहिँ अझै यो 120% अहिलेको हाम्रो हेऱ्यो भने त 100-150% हुने रहेछ होइन, त्यो किसिमले चाहिँ भएको छ। र त्रिवर्षीय अपराधको विश्लेषणलाई हेर्दाखेरि 78-79 को छ, त्यहाँ कर्तव्य ज्यानको घटना 18, आत्महत्याको 172, ज्यान मार्ने उद्योगको 34, ब्याङ्किङ कसुर 70, जजको 49, अनि चोरी 118, लागु औषध 77, सवारी ज्यान 81, ठगी 23, बहुविवाह 24 होइन, सार्वजनिक 194, अन्य चाहिँ 402 गरेर 1262वटा मुद्दा दर्ता भएर रहेछ 78मा भने 79-80मा कर्तव्य ज्यानको 15, आत्महत्याको 213, ज्यान मार्ने उद्योगको 25, ब्याङ्किङ कसुरको 111, ब्याङ्किङ कसुर बढेको देखिन्छ होइन, ब्याङ्किङ कसुर बढेको छ, 70 थियो यता 111 भएको छ, कर्तव्य ज्यान घट्या छ होइन। यो यहाँ तपाईँहरूले कम्पेरिजनमा यो छुट्टा छुट्टै सालको राखेको छ। सवारी ज्यानको होइन 79-80को, लागु औषधको 62, चोरी 113, सवारी ज्यान 69, ठगी 28, बहुविवाह 22, बहुविवाह पनि धेरै छ। जबकि अब हाम्रो कानुनले चाहिँ यो एउटा श्रीमती हुँदाहुँदै अर्को गर्ने स्वीकारै गर्दैन होइन, डिभोर्स नगरिकन बिहा गर्न सम्भवै छैन। त्यो हुँदा हुँदै पनि यत्रो चाहिँ बहुविवाह भइरहेछ। अनि सार्वजनिक 472 भएको छ र 1500, अघिल्लोमा 1200 समथिङ थियो भने 1500 मुद्दाहरू। यसमा खास गरी यो ब्याङ्किङ कसुरका मुद्दाहरू चाहिँ बढेको देखिन्छ एकदमै। अब चेक बाउन्स जब प्रहरीकोमा आयो अनि चेक बाउन्समा मुद्दा दर्ता हुने, यद्यपि चाहिँ त्यो मुद्दाहरू के हुन्छ भने बिचैमा मान्छे मिले भने, अहिले डाइभर्सन भन्छ, बिचैमा मानिसहरू मिले भने सरकारी वकिल कार्यालयबाटै यो सकिन्छ, अदालतै पुग्दैन। त्यो किसिमले पनि हामीले त्यो सहजता पनि गरिदिने गरेका छौँ मान्छेहरूलाई। अनि 80-81मा चाहिँ कर्तव्य ज्यानको 19वटा घटना भएको छ, अनि आत्महत्याको 152वटा घटना छ, ज्यान मार्ने उद्योगको 28, ब्याङ्किङ कसुरको 175, जजको 31, चोरीको 67, लागु औषधको 65, सवारी ज्यानको यसमा 65मा चाहिँ 88 जना पुरुष र पुरुष पक्राउ परेको छ, 5 जना समात्न बाँकी छ। अनि सवारी ज्यानको 68, ठगीको 65, बहुविवाह स्टिल हेर्नु त 25वटा बहुविवाह छ होइन।
अनि सार्वजनिक हित नैतिकता विरुद्ध 416, अन्य 255 गरेर 1366, पोहोर सालको भन्दा कम चाहिँ भएको छ मुद्दा चाहिँ है। र यो क्राइम प्याटर्न एनालाइसिस हैन, हामीले चाहिँ क्राइम प्याटर्नको मैले भने हामी तिनवटा कुरा हामी हेर्छौँ क्राइम प्याटर्नमा। एउटा चाहिँ जियो स्पाटियल एनालाइसिस भन्छ, हामी कुन एरियामा बढी घटना, कुन घटना कुन एरियामा बढी घट्यो। अनि टेम्पोरल एनालाइसिस भन्छ, कुन टाइममा बढी घट्यो। अनि त्यसपछि हामी के हेर्छौँ, मोडस अपरेन्डी एनालाइसिस भनेपछि कुन अपराध गर्न कसरी चाहिँ हैन, सिग्नेचर बिहेभियर भन्छ कि मोडस अपरेन्डीलाई, कुन सिग्नेचर बिहेभियर गरेको छ त्यसले चाहिँ हामीलाई पछि कुन अपराधीले यो घटना गर्यो भन्ने थाहा हुन्छ पुरानो अपराधी हेर्दाखेरि। त्यो हिसाबले हामीले सिपिए गरेर यो क्राइमलाई चाहिँ हामीले हेर्ने गरेका छौँ, क्राइम ट्रेन्ड र क्राइम प्याटर्न हामी हेर्छौँ। त्यसपछि सवारी दुर्घटनाको त्रिवर्षीय हेर्दाखेरि 105, 84 र 69 भनेपछि सवारी दुर्घटनामा चाहिँ मानिस मृत्यु सङ्ख्या चाहिँ घटेको छ। जब ट्राफिकको एक्टिभिटी बढ्छ हैन, अहिले के छ भने जरिमाना बढ्यो, ट्राफिकले जरिमाना मात्रै गर्यो भनिन्छ नि, तर त्यसले पारेको असर त हामीले यत्रो मान्छेको ज्यान बच्दो रहेछ हेर्नु त, 105जना मरेको ठाउँमा 59 69मा झर्नु भनेको त त्यो त आफैमा हैन उपलब्धि हो नि त। लगभग लगभग चाहिँ 40जना मान्छेको ज्यान बच्नु भनेको सानो कुरा होइन। अब अर्को वर्षमा हाम्रो यो 59लाई घटाएर 30 भन्दा तल पुर्याउने चाहिँ तल सीमित गर्ने हाम्रो लक्ष्य छ हैन। यसमा सबै वर्गको हामीलाई साथ सहयोगको आवश्यकता हुन्छ। तपाईँ पत्रकार साथीहरूले पनि जस्तो हाम्रा अवेरनेसका कार्यक्रमहरू छन् त्यसमा हामीलाई धेरै सहयोग गरिदिनु भएको छ। पहिला पनि हामीले अवेरनेस गरेकै ठाउँमा गएर फोटो भिडियोहरू बनाएर सञ्जाल के अरे आफ्नो सञ्जालमा पनि सेयर गरिदिनु भएको छ हैन। जस्तो तपाईँहरू पत्रकारको त सञ्जाल ठुलो हुन्छ नि त, मैले सेयर गरेर तपाईँले सेयर गरेकोमा त्यो धेरै फरक पर्छ, त्यसरी पनि गरिदिनु भएको छ। त्यसले एउटा चाहिँ नलेज प्रोपोगेट भएको छ र त्यसले पनि हामीलाई धेरै सहयोग गरेको छ।
सर, यसमा